नमस्ते, म विक्रम घले। आज चाहिँ सानो एउटा भिडियो पोस्ट गरौँ भनेर म यता गर्दैछु। अनि पानी पनि परेछ, जाडो जाडो पनि भइरहेछ है। आज अलिकति त्यो बत्ती हेर्नु गएको, बत्ती पनि त्यो बाहिर बत्ती राख्नुपर्ने थियो है। बाहिर बत्ती राख्न भए चाहिँ यहाँ नपाउने छ, तलबाट चाहिँ कन्ट्याक्ट गर्नु गएमा आएर राख्नुपर्ने छ। बाहिर एउटा बत्ती राख्नुपर्ने थियो। अनि यहाँ बत्ती नै बल्दैन, खै के भयो के भयो, यो लाइन नआएर हो कि के हो। अनि मलाई त टेन्सन पो भइरहेछ, बत्ती राम्रो बलेन भने त अब त्यत्रो मेहनत गरेर बनाएको है, कम टेन्सन छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। यो ड्रागनको चाहिँ कलर यस्तो लगाएको छु मैले, यस्तो लगाएको छु। अब यहाँसम्म चाहिँ यसलाई कलर चाहिँ यो त लाउनै बाँकी छ, यिनीहरू चाहिँ कलर यो गर्नै बाँकी छ। पानी परेर पनि लास्टै गऱ्यो, यस्तो पानी परिरहेछ। यो माथि चाहिँ बाटो छ है, यहाँ चाहिँ मेरो घर चाहिँ यो मुनि छ, बाटो माथितिर। पानी चाहिँ लास्टै परिरहेछ। पानी पऱ्यो भने चाहिँ त्यो माथि उयो डाँडासम्म चाहिँ हिउँ आउँछ है। यहाँ चाहिँ खुट्टा, ड्रागनको खुट्टा सुतै यहाँ हो छ। किचन यता पनि छ है, यता पनि बनाइरहेको छु किचन चाहिँ। यो म सुत्ने रुम हो, यहाँ चाहिँ सुत्ने रुम हो। पानी परेछ, पानी परेपछि यो किचन यतापट्टि सो यही मासुहरू बनाएर खाने ठाउँ। यो टोइलेट यता हो, मेरो चाहिँ यहाँ दाउरामा चाहिँ भात पकाउने किचन यता हो, ग्यासको चाहिँ उता हो। दुई दिनसम्म त मौसम राम्रो भएको थियो, फेरि अहिले चाहिँ यस्तो पानी परेर चिसो भएर अब सहर बजारतिर गर्मी भइरहेको होला, यहाँ चाहिँ चिसो भएको छ। यहाँ बेलुका जहिले पनि ब्ल्याङ्केट ओढेर सिरा ओढेर चाहिँ सुत्नुपर्छ। यहाँ चाहिँ यस्तै छ। यहाँ चाहिँ ठाउँ चाहिँ एकदम शीतल छ, जे खाए पनि पच्छ पनि। यहाँ चाहिँ अब तलतिर त बिहानको बेलुका खायो भने त पुरा पखाला लाग्छ होइन, बिरामी हुन्छ। अब यहाँ चाहिँ अब फ्रिजमा राखे जस्तै चिसो भइरहन्छ, जे खाए पनि पच्छ पनि। मेरो कोठा चाहिँ यही हो, म यहाँ यहीँ बस्छु। मेरो अफिस पनि यहीँ हो, यो कम्प्युटरहरू यहीँ चलाउँछु। आज लाइन पनि खोइ पानी परेपछि खासै लाइनहरू पनि नआउने रहेछ। यो तलको चाहिँ म भएको, अनि यहाँ बिचको यो रातो स्वेटर लाउने चाहिँ मेरो मम्मी हो, माथिको बिचको सबसेभन्दा बिचको चाहिँ मेरो बाबा हो, अरू मामाहरू अनि बहिनीको बाबा पनि छ, मम्मी पनि छ, बहिनी पनि छ, अनि सालो आमाहरू अनि फुपू मामाहरू सबैजना छ। यहाँ चाहिँ मैले यो एउटा फोटो बनाएर कोठामा चाहिँ यसरी राखेको छु। अरू केही गर्न नसके पनि बारपाकमा एउटा झुप्रो घर चाहिँ बनाएको छु मैले है। अब मान्छे चाहिँ लगाइनँ, म आफै एक्लैले गरे हो। अब सायद अब यही होला, अब मेरो जिन्दगीमा घर बनाउनु यति नै होला, गुजारा चल्ने पनि यति नै होला। यस्तै छ साथी हो, जिन्दगीमा अब सोचेको त पुरा त हुँदैन, तैपनि आफू कोसिस गर्ने हो, अब के हुन्छ होइन, कस्तो हुन्छ गर्दै जाने हो, यही नै हो।